ढिला गरी आयो तर मेरो लागि चाहिँ कडा चाहिँ आएन। नेपालले विश्वकप 2026 को तयारीको लागि दुईटा नयाँ श्रृङ्खलाको घोषणा गरेको छ। दुईटा नयाँ श्रृङ्खला नेपालले एउटा श्रृङ्खला खेल्नेछ श्रीलङ्कामा गएर र अर्को श्रृङ्खला खेल्नेछ इन्डियामा गएर। त्योभन्दा अगाडि नेपालले टियुमा पनि केही प्र्याक्टिसहरू गर्यो र त्यस्तै एक्स्ट्रा टेक ओभलमा गएर पनि केही प्र्याक्टिसहरू गर्यो र लागिरहेको थियो, ढिलो भइरहेको थियो। विभिन्न एसोसिएट देशहरू अथवा फुल नेसनहरूले निकै तयारीहरू गरिरहेका थिए, तर त्यसको बावजुद पनि नेपाल चाहिँ शून्य प्राय अवस्थामा रहेको थियो। फिटनेसका कामहरू मात्रै भइरहेको थियो र आपसमा नै अभ्यास गरिरहेको थियो। लागिरहेको थियो नेपालको तयारी त्यति राम्रो भइरहेको छैन भन्ने लागिरहेको थियो, तर ढिलै भए पनि एउटा यो अभ्यास सिरिजको घोषणा भएको छ। अभ्यास सिरिजमा श्रीलङ्काको जुन सिरिज रहेको छ त्यो सिरिज चाहिँ एक हिसाबले ठिक सिरिज हो, किनकि श्रीलङ्काको टिमसँग अथवा श्रीलङ्काको राष्ट्रिय टिमसँग चाहिँ हामीले म्याच खेल्न पाउनेछौँ भन्ने मलाई अपेक्षा चाहिँ थिएन। तर त्यहाँ चाहिँ श्रीलङ्का एसँग नेपालले म्याच खेल्न पाइरहेको छ र इन्डियामा चाहिँ लागिरहेको थियो इन्डिया एसँग खेल्न पाउनेछ अथवा इन्डिया एसँग को लागि नेपालको क्यानले प्रयत्न गर्नेछ भन्ने लागिरहेको थियो। भलै इन्डिया एसँग नहोला तर रणजी खेल्ने कुनै पनि टिमहरूसँग हुन्छ कि भन्ने लागिरहेको थियो, तर ढिलो आयो। मुम्बई क्रिकेट एसोसिएसनसँग खेल्ने तयारी चाहिँ भयो, तर मुम्बई क्रिकेट एसोसिएसनको पनि दोस्रो दर्जाको टिम जुन प्रेसिडेन्ट याक्साई भनेर राखिएको छ त्यो टिमसँग चाहिँ नेपालले आफ्नो अन्तिम सिरिज खेल्न गइरहेको छ। नेपालले श्रीलङ्कामा 3 T20 खेलको अभ्यास खेल खेल्नेछ र केही अभ्यास पनि गर्नेछ, म्याच पनि खेल्नेछ र सँगसँगै अभ्यास पनि गर्नेछ। त्यस्तै गरी मुम्बईमा आएर पनि मुम्बईमा जहाँ नेपालले खेल्नेछ एक हिसाबले पिचलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हुन सक्नेछ, तर जुन मैदानमा खेल्न गइरहेको छ नेपालले त्यो मैदानमा चाहिँ अभ्यास गर्न पाउने छैन। तर त्यो वातावरणमा त्यो इन्भाइरोमेन्टमा नेपालले प्र्याक्टिस गर्न चाहिँ पाउनेछ, तर निकै कमजोर टोली मान्नुपर्छ। मुम्बईको जुन क्रिकेट एसोसिएसन रहेको छ त्यो एसोसिएसनको पनि एक्सआई भनौँ न, प्रेसिडेन्ट एक्सआई भनेर सम्भवतः बिएससी लेभलको टिमसँग अभ्यास हुने तालिका रहेको छ। त्यो चाहिँ मलाई चाहिँ अलिकति खड्किरहेको हो। नेपालले कमसेकम पनि लागिरहेको थियो इन्डिया एसँग हुन्थ्यो भने भयङ्कर राम्रो हुन्थ्यो। इन्डिया एसँग हुनु र इन्डियासँग हुनुमा त्यति साह्रो तात्विक भिन्नता म देख्दिनँ, तर इन्डिया एसँग सम्भव भएन। तर मलाई लागिरहेको थियो मुम्बई क्रिकेट एसोसिएसनको पहिलो टोलीसँग खेल्न सक्ने सम्भावनाको आशा लागिरहेको थियो। हुन त त्यहाँ अहिले ओडिआई म्याच चलिरहेको छ, विभिन्न रणजी खेल्ने टोलीहरूबिच ओडिआई म्याचहरू चलाइरहेको छ, त्यस कारणले पनि समय नमिलेको हुनुपर्छ। तर नेपालले अब इन्डियामा गएर पिचको अवस्था बुझ्नेछ र इन्भाइरोमेन्ट बुझ्नेछ, तर जुन खालको एक्सपोजरको आवश्यकता थियो त्यो एक्सपोजर चाहिँ प्राप्त गर्ने छैन। तर एउटा कुरा प्लस पोइन्ट पनि मान्नुपर्छ। प्लस पोइन्ट के मान्नुपर्छ भन्दा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग जो सिरिज खेल्न गएको थियो, CWC लिगको सिरिज खेल्न गएको थियो, त्योभन्दा अगाडि पनि नेपालले 6 महिनासम्म चाहिँ कुनै अन्तर्राष्ट्रिय सिरिज खेलेको थिएन र 6 महिनासम्म कुनै ओडिआई म्याच पनि खेलेको थिएन। त्यसको बावजुद जुन घरेलु तयारी गरेर स्कटल्यान्ड गएको थियो नेपालले, त्यो खेलमा चाहिँ नेपालले 3 खेलमा जित दर्ता गरेको थियो र त्यही अपेक्षा, त्यही लकको अपेक्षा पनि रहनेछ। तर श्रीलङ्काको अभ्यास खेल ढिलो आयो, कडा नै आयो भन्ने लागिरहेको छ भने भारतमा जो हुने रहेको दुई खेलको जुन T20 खेल हुनेछ र अभ्यास पनि नेपालले गर्नेछ, त्यो खेल चाहिँ त्यति राम्रो लागिरहेको छैन मलाई चाहिँ। यद्यपि मैले अघि नै भनिहालेँ नेपालले यहाँ पिचको कन्डिसन बुझ्न सक्नेछ र मैदानको अवस्था अथवा वातावरणले कतिको असर गर्छ। डे नाइट म्याच पनि खेल्न गइरहेको छ मुम्बईमा, त्यसले केही थोरै हदसम्म एउटा तयारी चाहिँ गर्ने देखिन्छ र तयारी नै हुँदैन कि कुनै सिरिज नै हुँदैन कि भन्ने चिन्ता मलाई लागिरहेको थियो, सायद तपाईँलाई पनि लागिरहेको थियो। तर त्यो चिन्ता चाहिँ थोरै हटेर गएको छ। नेपालले सम्भवतः श्रीलङ्कामा गएर म्याचहरू खेल्ने छैन। आज एउटा नयाँ अपडेट आएको छ। अपडेट के आएको छ भन्दा बङ्गलादेश क्रिकेट बोर्डले चाहिँ हामी क्लियरली इन्डियामा गएर खेल्दैनौँ भनेर भनिसकेको छ। यस्तो अवस्थामा त बङ्गलादेशले वर्ल्ड कप नै खेल्ने छैन र आइसिसीले पनि क्लियरली रूपमा के भनिदिएको छ भन्दा हामी यो म्याच चाहिँ श्रीलङ्का सार्न सक्दैनौँ भनेर भनिसकेको छ। यो अवस्थामा के हुने कसो हुने भन्ने सम्भावना अथवा एउटा कन्फ्युजन चाहिँ रहिरहेको छ। त्यसको बावजुद पनि नेपालले श्रीलङ्कामा गएर खेल्ने सम्भावना चाहिँ मैले अलिकति कम नै देखिरहेको छु। आइसिसीले मानिरहेको छैन र बिसिबीले पनि मानिरहेको छैन इन्डिया आउनको लागि। आइसिसीले पनि श्रीलङ्का लान मानिरहेको छैन। भलै भएछ भने, चमत्कारै भएछ भने एक म्याच चाहिँ श्रीलङ्कामा हुन सक्ने सम्भावना छ। श्रीलङ्काको पिच मेरो हिसाबले, मलाई लागिरहेको हिसाबले स्पिन मैत्री नै पिच रहेको छ। त्यस कारणले पनि नेपालले एउटा राम्रो स्पिन जम्बो टोली राखिरहेको छ र श्रीलङ्कामा नेपाललाई खास त्यति समस्या हुने छैन। तर समस्या मलाई बढीभन्दा बढी अभ्यास चाहिँ इन्डियामा भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। मुम्बई क्रिकेट एसोसिएसनसँगको जुन प्रेसिडेन्ट याक्साई भनेर टोलीको नाम दिएको छ, मैले अघि नै भनिहालेँ, सम्भवतः बी या सी लेभलको टोली हुनेछ। मुम्बई क्रिकेट एसोसिएसनको पनि त्यो खालको टोली हुनेछ। त्यहाँ जित र हारको भन्दा पनि नेपालका बलरहरूले आफ्नो बलले कति स्विङ प्राप्त गरिरहेको छ, कति टर्न प्राप्त गरिरहेको छ, त्यो अवस्था कस्तो रहेको छ। डे नाइट म्याच पनि खेल्नेछ। त्यो डे नाइट म्याचले पनि त्यहाँको खेलमा चाहिँ डे अथवा नाइटमा कस्तो प्रभाव पार्नेछ भनेर थोरै ज्ञान चाहिँ प्राप्त गर्नेछ। थोरै चाहिँ मलाई लागिरहेको अलिकति बढी अभ्यास चाहिँ इन्डियामा भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लागिरहेको थियो। ढिलो आएको थियो, निकै कडा मेहनत भइरहेको जस्तो लागिरहेको थियो क्यानबाट, तर त्यो क्यानको कडा मेहनत श्रीलङ्कामा चाहिँ सही नै देखिएको छ। श्रीलङ्का एसँग खेल्ने तालिका रहेको छ भने इन्डियामा चाहिँ इन्डियाको मुम्बई क्रिकेट एसोसिएसनको जुन टोली रहेको छ प्रेसिडेन्ट एक्सआई, त्योसँग खेल्ने तालिका रहेको छ। नेपालले पहिलो सिरिज चाहिँ गर्नेछ श्रीलङ्काको लागि। श्रीलङ्कामा नेपालले तिनवटा T20 खेल खेल्नेछ। पहिलो T20 खेल खेल्नेछ जनवरी 20मा, दोस्रो खेल्नेछ जनवरी 22मा र तेस्रो खेल्नेछ जनवरी 24मा। यो सँगै 19 गतेबाट प्र्याक्टिस गर्नेछ नेपालले श्रीलङ्कामा गएर। 19बाट 24 गतेसम्म प्र्याक्टिस गर्नेछ, 24 तारिकसम्म प्र्याक्टिस गर्नेछ। सम्भवतः 25 तारिकमा नेपाली टोली इन्डियाको लागि आउनेछ र इन्डियाको मुम्बई क्रिकेट एसोसिएसनसँग खेल्ने तालिका रहेको छ र 27 र 28 तारिकमा अभ्यास खेल हुने भन्ने भइरहेको छ र 29 तारिकमा एउटा पहिलो T20 खेल खेल्नेछ मुम्बई क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट याक्साईसँग र 31 तारिकमा अर्को एउटा प्र्याक्टिस म्याच खेल्नेछ अथवा T20 match खेल्नेछ। त्यो पनि प्र्याक्टिस म्याच नै हो, तर त्यो खेल्नेछ, त्यो चाहिँ डे नाइट म्याचमा खेल्नेछ। अघिल्लो म्याच चाहिँ डे म्याच खेल्नेछ भने दोस्रो म्याच चाहिँ डे नाइट म्याच हुनेछ। मुम्बईमा डे नाइट म्याचमा कस्तो गर्नेछ, पिचको कन्डिसन कस्तो हुनेछ, हावाको बहाव कस्तो हुनेछ र त्यो लाइटले कति असर गर्नेछ, यो विषयमा नेपाली खेलाडीहरूले थोरै ज्ञान भने प्राप्त गर्नेछन् र 31 तारिकसम्म आफ्नो अभ्यास म्याच अन्तिम खेल्नेछ र त्यसपछि केही अभ्यास खेलहरू पनि हुनेछन् र 8 तारिकबाट चाहिँ नेपालले विश्वकप खेल्न गइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो जुन अभ्यास खेलको तालिका आएको छ श्रीलङ्का ए र मुम्बई क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट एक्सआईसँग खेल्ने जुन 5 खेल खेल्नेछ, यो अभ्यास खेल तपाईँलाई कस्तो लागिरहेको छ? के यही तयारीले नेपालले सुपर सिक्समा आफूलाई प्रवेश गराउन सक्ला? तपाईँलाई के लागिरहेको छ? आफ्ना कुराहरू चाहिँ कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।